तनावै तनाव रूपी भारी बिसाउने स्थान यो हो सुस्केरा साहित्य प्रतिष्ठान।
नमस्कार, मेरो नाम सक्षम रिजाल। आज म फेरि अर्को एउटा कविता वाचन गर्न गइरहेको छु। त्यो कविताको शीर्षक छ मैले चाहेको देश। मैले चाहेको देश कविता यसरी सुरु हुन्छ। जनताको इच्छा अनुसार हुन्थ्यो मदनको भाषण, दुई तिहाई आसपास नेपालमा आयो कम्युनिस्टको शासन। दुई तिहाई ल्याउन काँचमाथि काँच प्रचण्ड ओलीको, देखेको सपना लौ पुरा गरौँ दम राखी बोलीको। महँगी बढ्यो, कोरोना आयो, सब भए कोलाहल। बिउजन झल माधव ओली, उठन छविलाल। पानी जहाज मेट्रो ग्रिन सिटी बन्छ ओलीको भाषण। युवालाई रोजगार, वृद्धलाई भत्ता, भोकालाई रासन। युवालाई रोजगार, वृद्धलाई भत्ता, भोकालाई रासन। लौ लाइन लागौ देश विकास गर्न पिकेको कासनमा। नभड्क्युन् आत्मा निर्मलाहरूको ओलीको शासनमा। नभड्क्युन् आत्मा निर्मलाहरूको ओलीको शासनमा। कतिले भोगे जेल र नेल, कतिको गयो ज्यान। आँटेको लक्ष्य पुर्याउन उठ्यो जनयुद्ध नामको यान। जनताको युद्ध जनताले लडे गाउँ र बस्तीमा। जुनसुकै बेला नेतृत्व दिए जनताकै बस्तीमा। 10 वर्ष युद्ध लडेर आयो जनताको यो शासन। जनयुद्धलाई अस्वीकार गर्छन् शकुनी दुई शासन। वार्तामा बस छिमेकीसित लिएर अडान। नपरोस् लड्न फेर नयाँ पुस्ता सीमाकै कारण। नपरोस् लड्न फेर नयाँ पुस्ता सीमाकै कारण। हिमालको देशमा फहरायो झन्डा शहीदको रगतको। कम्युनिस्टको सत्ता सन्देश बनोस् भलो होस् जगतको। कम्युनिस्टको सत्ता सन्देश बनोस् भलो होस् जगतको। धन्यवाद।